वरिपरि लगाइदिन्छ सर।
हरि ओम नमस्ते रुद्रे
अलिकति थपेर रातो ट्याक्क राखिदिनु।
नमः बाहुभ्यामुतते नमः यते रुद्री शिवा तनुर्गोपापकाशिनि दयान
ल, अब सबैजनाले फुल लिएर हाल्नुहुन्छ त। सबैजनाले फुल लिनु, रातो फुल लिनु। एकजनाले एक दुईजनाले माला फुल लिनु, माला फुल लिनु छ, माला माला लिनु, दुईटा माला लिनु। उहाँ दुईजनालाई माला दिनु उहाँहरूलाई। अरू तपाईँहरूले माला लिनु, उहाँहरूले फुल लिनु। रातो फुल, रातो सेतो, पहेँलो सबै फुल चल्छ है।
धान्यान्युदराजि परशुभ असुताम्रो अरुण उत प्रभुसुमङ्गलयचनमुं रुद्र अभितोक्षुषिता अभिसहस्रो वैशागुं हेड इमहे असो युव सर्वति नीलगुर्वा विलोहित उदिनङ्गोपादिशसन्नो ससन्नुदाहार्य सदुष्ट मिडयातेन नमस्तु नीलग्रीवा सहस्राक्ष मिडुके अतो ये असतो
देवरञ्चगिरिणां च
करन्नमः प्रमुञ्चदननसार्वायोरात्योजापजामहयसते हास इकवपरात भगभोवः विचदन्दोकपर्दिनो विशल्यबाडबौजनसन्न्यसैकापुरस्य निसङ्गीयाते हेति दुदुस्ममाते भगवते धन्यतयसि स्वादामयक्ष्मपरिभुजपरिचेदन्नो
ब्रह्मा मुरारी त्रिपुरान्तकारे
विसुत अथो इकुजिस्तवार्यास्मिन्निवेतमवतस्तु धनुष्टगुं साक्षात् सतिगोदनिशल्यनमकाशिगुणः सुमोनभाव नमस्ते आयुधाय दानादाय
राहोर्बाहुकरसन्तं केतुकुलस्य गतिं नित्यं कृतिकरा भवन्तु भवते सर्वे अनुकूला ग्रहाः।
अर्वकमाना
ल अब त्यो माला लगाइदिनुहोस् त। त्यो नरिवलको अबिरहरू नछोपिकन लगाइदिनुहोस्, त्यहाँ ढोग्नुपर्छ। माला खोलेर यसरी क्रस गरेर खोलेर राखिदिनु, खोलासम्म पुग्दैन।
प्रियसरन्तो
अर्को माला यसरी राखिदिनुहोस्, माथि राखिदिनुहोस् त। अनि
गोकुमानु
तपाईँले एकवटा पैसा लिनुहोस् त, सबैजनाले एकवटा पैसा थप्नुहोस् त।
सदमित्वा हवामहे नमो हिरण्यबाहनान्यदिशानां पतये नमो
एकवटा पैसा लिनुहोस् त। त्यो वरिपरि राख्नु, वरिपरि राख्नु। अब यो ग्रहलाई चढाउने भनेको कुनै ग्रहलाई छाता लिन्छ, कुनै ग्रहलाई जुत्ता लिन्छ, कुनै ग्रहलाई लठी चाहिन्छ होइन। अनि छाता, जुत्ता, लठी, कमण्डलु, फलाम, दारी, सुन
पुष्टाणां पतये नमो बब्लुसाय नमो
चाहिने भएकोले त्यसको एकवटा पैसा लिनु भनेको एकवटा पैसा लिनुहोस्।
निभ्ये नमो बब्लुसाय
अनि ब्रह्मा मुरारी त्रिपुरान्तकारे भानु शशि बुधश्च शुक्र शनि राहु केतव सर्वे ग्रह
नमो नमो वाते पतये नमो पतये नमो नमः।
ल त्यही नरिवलको वरिपरि त्यो पैसा राखिदिनुहोस्। अनि त्यो नरिवललाई यसो गरी ढोग्नुहोस्। त्यो त्यहाँ नरिवलमा लागेको त्यो टिको आफ्नो निधारमा लाग्ने गरी यसरी ढोगेर त्यहाँबाट निस्किदिनु त हजुरले यसो सबैजनाले
नमो पतये नमो नमो
सबैजना आफ्नो पालो आउँछ, आफ्नो पालो आउँछ, आफ्नो पालोमा। अनि
धावते
आफ्नो पालो आउँछ, त्यहाँ छोडिदिनुहुन्छ। निधारमा लागोस् त्यो रातो, त्यो माथिको टिको निधारमा लागोस्, हो त्यहाँको माथि त्यो नरिवलभन्दा माथिको टिको आफ्नो निधारमा लागोस्।
नमो निचरे
एकछिन निस्किनु।
नमो
सबैजनालाई पालो दिनु त्यहाँ।
नमो
तपाईँ त्यही उभिदिनु न भाइ, उभिदिनु न भाइ, उभिदिनु न भाइ। त्यही वरिपरि राखिदिनु है, त्यो त्यहाँ नछोपियोस्, वरिपरि राखिदिनु। अनि त्यो निधारमा लाग्ने गरी ढोग्नुहोस्।
कृतनं पतये नमो नमः। नमो गिरिचराकुलानां पतये नमो नमः।
पालै पालो
नमो
अनि त्यहाँबाट तपाईँले धुपबत्ती गरिदिनुहोस्। नौ धुपबत्ती बालिदिने।
प्रतिदानाभ्यो सबो नमो नमः। सोपदभ्यो नमो नमो विचिदभ्यो नमो विचिदभ्यो सबो नमो नमः। सोपदभ्यो जगदभ्यो सबो नमो नमः। शयनेभ्यो आसनेभ्यो सबो नमो नमो नमः तिर्यभ्यो दावतभ्यो सबो नमो नमो नमः सभ्यभ्यो नमः सभ्यो सबदपतिभ्यो
शिवजीलाई त अझ साष्टाङ्ग छातीले भुइँ तर महिलाहरूले चाहिँ होइन, यसरी नै महिलाहरूले चाहिँ यसरी नै।
मलाई
सेभ्यो सपदभ्यो सब नमो नमः आव्यधिनीभ्यो विदिदन्ति भव्यो सब नमो नमः गणाभ्यो
महिलाहरू पनि माता हो, यो धरती माता हो, त्यो भएर छातीले छुन पाइँदैन।
नवगणेभ्यो गणपतिभ्यो सब नमो नमः व्रातेभ्यो व्रातपतिभ्यो सब नमो नमः नमः गिचेभ्यो गिचेभ्यो दिविचपतिभ्यो सब नमो नमः विश्वरूपेभ्यो विश्वरूपेभ्यो सब नमो नमः सेनाभ्यो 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 सब नमो नमः रथेभ्यो रथेभ्यो सब नमो नमः सिद्धेभ्यो संगतेभ्यो सब नमो नमः महादेभ्यो अर्भेभ्यो सब नमो नमः नमस्ते रथकाभ्यो सब नमो नमः कुलभ्यो कर्मभ्यो सब नमो नमः निकालभ्यो पुष्पदेभ्यो सब नमो नमः सोनिभ्यो मृगेभ्यो सब नमो नमः सभ्यो सब नमो नमः सपदेभ्यो नमः भवाय च रुद्राय च
संसारमा हाम्रो दुनियाँमा तिनवटा माता, गौमाता, धरती माता हो।
नाको
सर्वाय च
यो रातो अलिकति राख्यो, रातो अलिकति
साय च नमः
त्यो रातो थपिदिनु, रातो
नमः स्वाय नमः स्वाय च वमनाय च नमः
अलिकति रातो
नवासवाय च रुद्राय च नमः सिद्ध्याय च शिवाय च नमः उर्वाय च सावसाय च नमो नाधिपाय च अधिपाय च नमः नमो ज्येष्ठाय च कनिष्ठाय च नमः पूर्वजाय च नमः मदपाय च पवित्राय च नमः जगन्याय विरूपाय च नमः सौम्याय नमः सौम्याय च पतिसर्गाय च नमो च नमो रामाय च शिचराय च नमः नमः श्लोकाय च
अब यो थालीमा ट्याक्क त्यहाँ पूजा गर्ने, पाठ पनि अहिले छ बाँकी, अब यस पाठ भर्खर सुरु भएको छ, अब कति 5-6 अध्याय पुग्यो।
के हो यो रुद्री सकेर पूजा?
होइन, हाम्रो अहिले भन्नु पऱ्यो, मैले गर्दै गरेको हामीले रुद्री गर्ने कि
रुद्री गरिरहेको छ, उ त्यसले पानी हालिरहेको छ, यहाँ पाठ भइरहेको छ होइन। यो 11 अध्याय यहाँ पुग्छ, अनि त्यहाँ हामीले यहाँ ग्रहको पूजा गऱ्यौँ, अब सत्यनारायणको पूजा गर्ने, अनि त्यो पाठ सकिएपछि अनिखेर हवन गर्न सुरु गर्ने, अनि ग्रहको हवन गर्ने, अब यो ग्रहको पूजा भयो होइन, ग्रहको हवन गर्ने, अनि त्यसपछि
नमः सुताय च कन्याय च नमः काट्याय च निपाय च नमः कुल्याय च सरस्याय च नमः नादिपाय च सन्त्याय च नमः कुप्याय नमः कुप्याय वट
सुरु गरेको छैन,
के काम छ, बस बस।
च नमः मेघाय च तुकाय च नमः चापव्याय च नमः नमो नमो अर्प्याय च ऋष्याय च नमः च नमः हस्तपाय च सुताय च नमः समाय च रुद्राय च मस्तराय च च नमः
अब त्यहाँ नारायणको पूजा गरौँ, अनि यहाँ कति हुन्छ पाठ, अनिखेर त्यो पाठ गरेर सक्ने, अनिखेर हवन गर्ने।
च नमः च नमो च नमः गिरिवाय च चतुर्देवताय च नमः हन्त्रे च हनिसे च नमः वृक्षदेवादिकेशवाय च नमः समाय च मय भवाय च नमः शङ्कराय च
अब जति बच्चा भन्छ नि, अलि होइन।
एकदम
अनि आउन पनि ढिलो भयो आज।
नमः पर्याय च
हिजो बेलुका ट्र्याक्टर धसिएर र आज दुःख दियो के धान लिएर गएको खेतको हिजो बेलुकै लगेको, भोलि बिहान हिँड्नुपर्छ भनेर होइन। अब राति ट्र्याक्टर धसी गयो, अनि अर्को ट्र्याक्टर बोलाउँदा पनि राति त अब आउँदैन, त्यो टाढी ठाउँ कता कता के आउने हुँदैन।
नमः लभ्याय च कृष्याय च नमः हृदयाय च निप्याय च नमः कट्याय च कृष्याय च नमः सुप्याय नमः सुप्याय च रत्याय च नमः पागुं सभ्याय च दरस्याय च नमो लुप्याय च नमो च नमः च नमः
अनि त्यहाँबाट बिहान आएको ट्र्याक्टर त्यो डबल चक्का भएको लगेको थियो, 10 धान लानलाई डबल चक्का भएको ट्र्याक्टर लगेको, त्यो हिलोमा धसेपछि त त्यो त तान्दा पनि नबन्ने कोही डोजरै चाहिँदैन, अब डोजर अर्को ट्र्याक्टर फेरि उतार्नु भएन, उतारिकन फेरि मान्छे बोलाएर उतारेर फेरि लोड गरेर दिमाग खराब भयो।
सब नमो किरिकेभ्यो देवानां गुं नमो विचित्रकेभ्यो
अब आफू नभए बोलाएको मान्छे नभए नि है, अनि के गर्नु, हतार हतार गरेर त्यो गरेर
मयमति यदा सतीस्पति चतुष्पति
ट्र्याक्टरमा घरमा पनि पुग्यो, अनि उतार्ने बेला उता ठेसर पनि आइपुग्यो त ल तिम्रो हाल्दै गरेर यता
तस्य बेखदे नो मे परे
अनि यसलाई
परे तनया मृडमिडुस्म शिवतम शिवनम सुमनव परमे विरुचायुधनि दानि कृते किदुवा सदाचरणकं विभद्रागै विकृतस्थित्यास्तु भगवत यास्ते सहस्रगुण हेतयुन्ने स्मान्त विबुन्त सहस्राणि सहस्रो
यो यसमा पनि एउटा पाइन्ट पैसा राख्नु छ भने छैन भने एउटा पैसा यसमा भोट राखिदियो, अनि त्यो अम्खरामाथि राख्नु।
गुं सहस्रयोजन वदान्य कर्मचे अस्मिन् आर्तविन्तरक्षय अभीत संगुं सहस्रयोजन वदान्य तन्मसि चित्तकण्ठादि गुं रुद्र
त्यो अलि पूर्वपट्टि सिधा पार्नु त, पूर्वपट्टि सिधा पार्नु त। अम्खरा अलि बाटोमा अम्खरा अलि थिचेर राख्नु त, त्यो लड्नु अलि थिच्नु त
घण्ट सर्वाच चमचरते वदान्य तन्मसि पुष्पजर पुष्पे जर नीले गुरु बिलोत संगुं सहस्रयोजन वदान्य तन्मसि वदानुमति विषय विषय सहस्रयोजन वदान्य तन्मसि
अम्खरा अलि अलि थिचेर जरसँग थिचेर राख्नु। त्यो पत्ताहरू झिकेर गोरु झिकेर तल राख्नु।
आयुर्दति
त्यो पत्ताहरू झिकेर तल राख्नु।
एतावन्त स भूयागुं सचदिशो रीति वितिश्रेत संगुं सहस्रयोजन बदनि नमस्ते।
तपाईँ त्यहाँ बस्नु, सबैजना अघि बस्नु त, अघिका सबैजना फेरि बस्नु त। त्यो धुपबत्ती गरौँ न पहिले। ग्रहको धुपबत्ती, नौजोर बत्ती गरौँ त। एकवटा कोइन राखिदिनु, एकवटा कोइन राखिदिनु, एकवटा कोइन राखिदिनु छ भने राखिदिनु।
दश प्राची चेदसो चेदसो दक्षिणा प्राची चेदसो चेदसो द्वतेभ्यो नमस्ते तेने पन्ते तेने मणयन्ति ते स्पञ्चनवधिष्ठितमेतदम नमस्ते रुद्रेभ्यो रुद्रेभ्यो ये पीठेभ्यो खामन्नमिकवतेभ्यो दश प्राची चेदसो दक्षिणा दश
बत्ती नौजोर, अहिले चाहिँ नौजोर बत्ती। नौवटा कोठामा पूजा गरेको छ नि, नौजोर बत्ती ल।
मनुष्य विप्रवर्त प्रजा सत्यमयी सहस्र अम्बा सहस्र रुद्रभागागस्ते पशु अवरुद्रामय
भिडियो गर्न पनि मिल्छ, टिकटक बनाउनु पनि मिल्छ।
त्र्यम्बकमेधानमसस्करधान श्रेयसर्थान
टिकटक बनाउनु पनि मिल्छ, मिल्छ। फोटो खिच्न मात्र होइन, टिकटक बनाउने भए पनि मिल्छ। होइन?
अवतत
मेरो
त्यहाँ भिजाको बत्ती छ।
भिजा बत्ती हो, भिजा बत्ती
त्यहाँ नौजोर बत्ती बाल्नु।
बत्ती
यः।
यहाँ गुरुबा।
नौजोर बत्ती बालिदिनु। त्यहाँ ग्रहको आरती गरिहाल्नु, नौजोर बत्ती बालिदिनु।
मेरो मोबाइल मेरो मोबाइल क्लियर आउँछ।
ब्रह्मा मुरारी अन्धकारे भानु शशि बुध गुरु ससुर शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
हरि ओम।
हरि ओम। ब्रह्मा मुरारी अन्धकारे भानु शशि बुध
रानी बाहिर गुरुबा के हुनु बत्ती राख्ने।
बत्ती बालिदिने, नौजोर बत्ती एउटा दुनामा राखेर बाल्नु न, नौजोर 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 18वटा, एउटा एउटा कन्ना चाहिँ 18वटा, जोरमा चाहिँ नौजोर हो है बत्ती, त्यो नौवटा ग्रहहरूको आरती गर्ने। ल घन्टी बजाइदिने, शङ्ख बजाइदिने, बत्ती बालिदिने है। ब्रह्मा मुरारी अन्धकारे भानु शशि बुध गुरु ससुर शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
नस्तु भयरात प्रजामय सत्य।
यसो ग्रहमा ल्याइदिनु है, उतापट्टि ग्रहमा त्यो अहिले माथि होइन, तल राख्नु, ग्रह देखाइदिनु मात्रै, यहाँ राखिदियो हुन्छ, यहाँ यही उसमा माथि माथि।
धावते सतनां पते नमो नमः समानानि विदीना विदीननं पते नमो नमः नीचरे नीचरे परिचरण।
ल अब अघिका सबैजना बस्नु त।
भगवान नारायणको पूजा।
भगवान नारायणको पूजा।
पते नमो नमः गिरे चराकुलनं पते नमो नमः इकमदभ्यो धनानिभ्यो सबो नमो नमः
तिमीहरू बोल अब तिमीहरू। पछि आफै पढिदिनु।
किन?
हेर्दा।
सोपदभ्यो
त्यो दाउती घरमा सबैले नै
बच्चा त्यस्तै अनि बच्चाको फोटो आएन, बच्चा खेल्ने बेलाको बच्चा जतिखेर यहाँ बसिरहनु त।
चमयाय चक्षणाय च नमः। नमः श्लोकाय च वसन्याय च नमः उर्वाय च खलयाय च नमः। नमः भुजाय च क्षलाय च नमः सर्वाय च
कहाँ लिएर गएको ए नानी, म भन्छु त हुन लाग्छ, नलैजान।
च नमः सुराय च बिल्मने नमो बिल्मने च कचिने च नमो वीर्मणे च सुताय सुतसनाय नमः दुन्दुपाय दिन्याय च अन्याय च नमः दुष्टवे नमः दुष्टवे प्रथमाय च नमः निकङ्गिडे च गुणवे च नमः स्त्री च आयुधिने च नमः स्वायुधिने च सगुणवने च नमः सुताय च कन्याय च नमः काट्याय च नमः च नमः कुल्याय च सरस्याय च नमः च नमो देवाय च विष्णुवाय च नमः कुप्राय नमः कुप्राय च वक्राय च नमः चनुप्याय च तुपाय च नमः च नमः नमो जगन्याय च तुप्याय च नमो नमो वर्ताय च वर्तयाय च नमो वर्तयाय नमो वर्तयाय च शिवाय च नमो वास्तव्याय च सुताय च नमः समाय च समाय च रुद्राय च नमः सराय च चारुणाय च नमः समय च विशुद्धाय च नमः वीराय च भीमाय च नमः गर्भाय धाधर्यो
के हो उसमा त नानीको लुगा राख्नु खोजेर जामा।
नमः समाय च भवाय च शङ्कराय च मस्कराय च नमः शिवाय शिवतराय च नमः नमः पर्याय च पर्याय च नमः पर्तनाय च तरुणाय च नमः स्थिराय च बलियाय च नमः सत्याय च कन्याय च नमः सिकन्याय नमः सिकन्याय च नमः सिक्के
भ्याउनु म नाना पनि हेर्नु आफै हेर्दा भए पनि आफै त्यो भन्दा आफ्नो नातिले आफै
नमो इन्द्राय च नमः कट्याय च नमः चन्द्राय च नमः सुखाय नमः सुखाय च हरित्याय च नमः सपासत्याय रजसाय च नमो लुप्याय च नमो उर्वाय च सर्वाय च नमः पाड्याय च पड्याय च नमो उग्राय विघ्नेते च नमः
नमो
नमो विचेतुके एतवेदरपते दरिद्रो नीलोहित आसं जानामि पंसो
वीराय
प्रभरामते मय मध्ये यो निकाले पुरो।
यता यता।
मय मध्ये एधा समेस्पदे चतुष्पदे विश्वपुष्पकरामि अस्मि। त्यो मिल्दैन होला। ए यो हुँदैन, यो हुँदैन, अर्कै छ। मय मध्ये एदान समेस्पदे चतुष्पदे विश्वपुष्टङ्गरामि अस्मिन् धनार्दने शिवात्मे विश्वाहा विश्वाहा वेकजे शिवा शिवारुः रुद्रस्य
त्यो चाहिँ दाजुभाइलाई मात्रै तिहारमा।
धनया मृड।
तोरणमा त चल्दैन तोरणमा सिरिन मिल्छ।
फेरि अहिले मिल्छ।
मस्मनि
पूजा गरेर चाहिँ अलिकति चढाउने फेरि बाल्ने।
पछि कर्ताले यसो अभिषेक गर्दा त्यहाँ पूजा गर्दाखेरि दुई चारवटा सिरिदिनु भइहाल्छ। अहिले मिल्छ कि फुल हुँदाखेरि मात्रै यहाँको पछिको सबै फुल हुन्छ ठाउँ ठाउँमा हाल्यो भनेर फुल हुँदाखेरि त अगाडि नै उठ्न मिल्छ, तोरणलाई केही फरक पर्दैन।
सबैको ठुलो ठुलो चादर मात्र छ।
अनि फुल चाहियो ठाउँ ठाउँमा, सबै थुङ्गा थुङ्गा फुल चाहिँ टक्क टक्क त्यो
यहाँ पत्ता हाल्ने एउटा
छ त। यो पानीवाला के कमलको फुल जस्तो हो त्यो ओइली हो नि।
पत्ता हाल्ने।
अहिले ढकमक्क छ त ऊ हेर्नु त यो फुल सबैमा परेको छ है। यहाँ हेर्नु।
यस्तै
हो ए म त त्यही भनेको त्यहीँबाट आएछ भनेको।
त्यो त कमलको फुल होइन होला है।
त्यस्तै हुन्छ कि।
पत्थरले देखाएको छ फेरि गोलो हुन्छ।
यता कहीँ यतापट्टि एरियामा कहीँ देखाएको छैन। जनकपुरको त्यत्रो पोखरीमा पनि फुलेको देखाएको छैन।
यहाँ पुरै ठाउँमा यो गर्नु
यहाँ त गजब फुलेको छ।
पुरै पोखरी पुरै ढाकेको पुरै
कस्तो दामी।
त्यहाँ फोटो खिचेर फोटो खिच्ने फोटो खिच्नु दामी हुन्छ।
सार्वजनिक पोखरीवाला के गाली गर्छ होइन? पहिले बस्नलाई पानी खानु
व्यक्तिगत हो।
व्यक्तिगत हो।
त्यही बारकोटी को बारकोटी।
मैले त त्यहाँ अब बाटाको छेउमा भएर सार्वजनिक हो कि भनेर।
होइन।
तर त्यत्रो
आफ्नो जग्गा आफ्नो जग्गा
आउला।
बुनिया बुनिया बुनिया।
ल अब फेरि नौवटा कुशा टुक्रा फेरि लिनुहोस् त, छ कि छैन कुशा टुक्रा टुक्रा पार्नु छ होइन? ल नौवटा लिनु। ल पूर्वदेखि सुरु गर्नु है। पूर्वे विमलाय यागछ या दिशा यातुजन परमिदन तावत सूत्र बाबा। अब त्यो एक सबैलाई दिनुभयो भने हुन्थ्यो, किनभने
पूर्व हुन्छ यहाँ।
कुशले समाइदिनु। ओम विमलाय यागछ यागछ यादिश पूर्वे विमलाय नमः आसनम। आसन पूर्वपट्टिको कोठामा राखिदिनुहोस्, तल्लोमा, पूर्वपट्टिको पूर्वको तल्लोमा राखिदिनु। अब त्यो आग्नेयमा, अब दक्षिणमा, पश्चिम वायव्यमा, नैऋत्यमा, अब पश्चिममा, वायव्य उत्तरपट्टि, वायव्य उत्तरमा, ऐशानमा, मध्यमा, मध्यमा, महादेवमा। ल आसन भयो। अब पाद्यम जलदेखि चढाउँदै जाने सबै एउटा कोठामा जल चढाइदिने, फुल चढाइदिने, अक्षता चढाइदिने, अर्घ चढाइदिने, पञ्चामृत चढाइदिने, इमानी पञ्चपुष्पाञ्जलि एउटादेखि पूर्वदेखि है, पूर्वदेखि सबै भएन, एउटामा एउटामा पहिले एउटामा पूर्वदेखि आसनम पाद्यम अर्घ पूर्व विमलाय यागछ यातिष्ठ यातिष्ठ ताप्तम सुश्री भव। इमानि पत्र पुष्प गन्ध अर्चनानि अर्घ पञ्चामृत समर्पयामि। ओम विमलाय नमः, क्षेमस्व विमलाय नमः। यसो फुल लिनु साथ जोड्नुहोस् अनि त्यही कोठामा राखिदिनुहोस्। ओम क्षेमस्व विमलाय नमः। अब दोस्रो कोठामा फेरि ओम ज्ञानरूपाय यागछ यातिष्ठ यावत् परमिदं तावतं सुश्री भव। आसनं पाद्यम अर्घम आचमनं पद्यं सुन्दरसनं लेपनं चन्दनं अभिलेपनं पुष्पाणि समर्पयामि। ओम दक्षिणे एवाय नमः। दक्षिणे, अब दक्षिणपट्टि।
दक्षिणे क्रियाय नमः। क्रियाय आगच्छ यादृश भव। आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पञ्चामृतं शुद्धोदकस्नानं लेपनं चन्दनम् अभिलेपनं अक्षतानि यवान् पुष्पाणि समर्पयामि। अक्षता पनि राखिदिनु है, रातो अक्षता सबैमा राखिदिनु। अब नैऋत्य त्योभन्दा येल्लो कोठामा गो नैऋत्य यागच्छ यादृश भव।
धावते
आसनं नैऋत्य बोलो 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 चौथो कोठामा हुने, चौथो कोठामा आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पञ्चामृतं शुद्धोदकस्नानं लेपनं चन्दनम् अभिलेपनं अक्षतानि यवान् पुष्पाणि। यहाँ स्वामीको रुख छ,
छैन गुरु, तल छ।
स्वामीको पत्ता कोपल गर्न सकिन्छ?
विद्यद्भ्यो
अब नैऋत्य योगाय नमः। इमानि पुष्पाणि गन्धाक्षतानि समर्पयामि। पश्चिमे प्रभाय नमः। ओम प्रभाय पश्चिमपट्टिमा है, पश्चिमपट्टि। ओम प्रभाय नमः। या पश्चिम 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 पश्चिमे प्रभाय नमः। ओम पश्चिम प्रभाय या
दिन्छ।
माथिल्लो कोठामा वायव्य वायु गो वायव्य वायु या गर्छ या दिशा या वायव्य ए वायव्य सजाइ नमः। गो सजाइ या गर्छ या दिशा या आसनं पादम् अर्घ्यम् आत्मं पञ्चामृतं शुद्धोदकस्नानं लेपनं चन्दनम् अब त्यसपछि गएर ऐशान्ये उत्तरे उत्तराय उत्तरे अनुग्रहाय नमः। उत्तरे अब उत्तरमा उत्तरे अनुग्रहाय नमः। उत्तरे अनुग्रहाय या गच्छ या अनुग्रहाय नमः। उत्तरे अनुग्रहाय नमः। या गच्छ या
नमः श्लोकाय
ओम नमो भगवते। अब मध्यमा बीचमा अब बीचमा
उर्वाय च कल्याय च नमः।
स्वाहा। नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेवाय नमः।
के निस्किने?
त्यो माग्ने नि।
हरि ओम महा। अब पूर्वपट्टि पूजा गर्ने फेरि पूर्वे लक्ष्मी नमः। पूर्वे लक्ष्मी नमः। पूर्व पूजा गर्ने त्यो अब त्यसपछि एउटा कोठा छोडेर दक्षिणे, एउटा कोठा छोडेर फेरि दक्षिणे, दक्षिणे सरस्वती नमः। अनि एउटा कोठा छोडेर फेरि पश्चिमे आदिपुरुषाय नमः। अब एउटा कोठा छोडेर उत्तरे फेरि एउटा कोठा छोडेर आग्नेय गणपतये नमः। आग्नेय गणपतये हो, आग्नेय गणपतये नमः। अब नैऋत्य फेरि एउटा कोठा छोडेर नैऋत्य, अब फेरि एउटा कोठा छोडेर नैऋत्य निरुत्याय नमः। नैऋत्य सूर्याय नमः। ओम वायव्ये अम्बिकाय नमः। ओम ईशान्ये शिवाय नमः।
भनेको मैले भन्छु
मध्यम बिचमा एउटा फुल लगाइदिनु, अर्को आसनं पाद्यम अर्घ्यम् ओम विष्णवे नमः। अब त्यही लक्ष्मणको पनि त्यही पूजा गर्ने। ओम लक्ष्मणाय नमः।
अब त्यसपछि गएर दिक्पालहरूको पूजा गरिदिने, वरिपरि फेरि घुमेर अनि फेरि त्यसैमा पूजा गर्ने। तपाईँले पनि पूर्वदेखि क्रमैसँग घुमेर सबै ठाउँमा ओम आग्नेय अनन्ताय नमः, आग्नेय अग्नेय नमः, ओम नैऋत्ये नमः, पश्चिमे वायव्याय नमः, वायव्ये वायव्याय नमः, ओम उत्तरे शिवाय नमः, ओम ईशाने शिवाय नमः। अब त्यस पछाडि गएर प्रधान देवताको पूजा गर्ने। प्राण प्रतिष्ठा। एउटा पैसो लिनुहोस्, एउटा स्याउ सुन्तला के छ त्यो लिनुहोस्। कोइन पैसो लिनु, एउटा कोइन लिनु न, कोइन डलर छ नि डलर।
होइन,
रहेछ। त्यसलाई अब के गर्नु भने अहिले यस्तो पानीले पखाल्नु, त्यही पानीमा चुप्नु, पानीले पखाल्नु, अलिकति गाईको दुध हाल्नु, गाईको दुध त्यहाँ कचौरामा छ, त्यही पञ्चामृत डुबाउनु, पञ्चामृत पञ्चामृत। अब त्यो एउटा स्याउ सुन्तला त्यहाँ माथि राख्नु, त्यही त्यो तल छ नि, स्याउ सुन्तला यहाँ राख्नु, एउटा स्याउ उठाएर त्यहाँ माथि राख्नु, एउटा स्याउ उठाएर त्यहाँ माथि राख्नु, पल्लो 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 त्यही अब उठाउनु, त्यसो माथि राख्नु, त्यो पैसालाई त्यही माथि राख्नु, देखिने गरेर अडिने गरेर हो। अब पानीले आह्वान गर्ने यसरी, ओम आवाहय, पानी पानीले मात्रै पुष्पाञ्जलि। ओम आङ ह्रीं क्रीं रमासहित श्री सत्यनारायण यागच्छ यातिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरो भव। श्री सत्यनारायणस्य जीव प्राण वाक्य पाणि पाद यूपस्य सर्वेन्द्राणि इदमागम्य यथासुखं चिरतिष्ठतु। त्यही पैसाबाट राखिदिनुहोस्। अनि अब तिलले पूजा गरिदिनुहोस्। यदि तिलले पूजा गरिदिनुहोस् त हरि ओम सहस्र शीर्ष पुरुष सहस्राक्ष स भूमि सर्वतिष्ठत सङ्कुलं पुरुष एवेद सर्वं तिल मात्रै, तिल मात्रै, तिलले मात्रै पूजा गर्नु है। तिलले।
ल
भए तुलसी पत्र पनि हेर्नु, भएदेखि तुलसी पत्र पनि त्यही सम्झिनु भइहाल्यो। एउटा फुल लगाइदिनु भइहाल्यो। हरि ओम
यसो आउने जानेहरूलाई त्यो खानिदिनु मिल्छ?
श्याम भिनाजु घरमा तुलसी
मिल्छ, पाकिसकेको भएदेखि त्यो त्यहाँ यसो त्यही पकाउनेहरूलाई यसो चढाउन लगाइदिनु होइन।
पाकिसकेको छ। अनि जाने रे।
एउटा कुरा सोधौँ न, के रे बा, के भन्नु, के रे हाम्रो नानीको के बेलबे गर्नु लाग्यो, वैशाखमा पात्र फेर्नुपर्छ हेर्नुलाई हो, त्यही भएर।
लगन चाहियो नि, लगन
होइन, यो कहिले हो? यो मङ्सिरबाट लाग्ने हो, 9 वर्ष 9 वर्षमा गर्नुपर्छ बेली बिहे होइन? अनि त्यो पात्र हेर्नुलाई कहिले कहिलेसम्म साइड रहेछ त्यो हेर्नु।
9 वर्षभरिमा गरेर भइगयो नि।
9 गते
साइड त हेर्नु पऱ्यो त, कहिले कहिले रहेछ भनेर।
हाम्रो जेठाको छोरीको पनि बेल बिहा 9 गते हो, मङ्सिर 9 गते।
9 गते बनाएन, 9
अब यो मङ्सिर 9 गते होइन,
मेरो भनाइ 9 गते मिल्छ होला है भने।
यो मङ्सिरमा होइन, अर्को मङ्सिरभित्रसम्ममा चाहिँ गरिसक्नु पर्यो। कहिले हेर्दा?
वैशाखमा पात्र
वैशाखमा त नयाँ पात्र आउँछ, माघदेखि आउँछ।
ए त्यहाँ पानी हालिदिनु न है, कान्छी कता गयो?
सुमनमा बेलबे गर्न आयो भने आयो, नभए एकचोटि पासपोर्ट सकाएर आउने हो।
त्यसमा पानी हरि ओम नमस्ते रुद्रे
भइसक्यो।
नमः यते
सकाएर आउँछ
यते
छुट्टीमा आउने रे क्या अहिले चाहिँ,
यमे कुङ्गिरिसा
अझै
एक वर्ष त्यही हेर्नु पऱ्यो, त्यसले 3 महिना अगाडि नै
अब वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ।
फागुन चैत वैशाख।
चैतमा त हुँदैन।
अब आउने मङ्सिरको अर्को मङ्सिरसम्म गरिसक्नु पर्यो। त्यही त अब एक वर्ष भनौँ न, अब आउने मङ्सिरदेखिको।
अब कुन महिनामा जन्मिएको? मङ्सिरमा चाहिँ हुँदैन फेरि। मङ्सिरमा जन्मिएको जन्म महिनामा नपार्नु भन्छ। अरू महिना पार्छ।
गुरुलाई हाल्ने होइन?
वर्षको जन्म हो, त्यही चढाइदिन्छ।
गुरुवा, तुलसी पत्र।
असोजमा त हुन्छ।
कार्तिक, चैत, पुस,
कार्तिकमा हुँदैन, लगन कार्तिकमा हुँदैन, भदौमा हुँदैन, चैतमा हुँदैन।
पुसमा नि बिहे नै गर्दैन।
पुसमा त लगन दिएको हुन्छ।
त्यो गुरुलाई दिनुहुन्छ?
त्यसमा बेल बिहे गर्दैन।
त्यो हरियो हरियो।
तर मान्छेको बिहे नै गरे जस्तो चैत, कार्तिक, पुसमा गर्दैन।
अब चैतमा त मधेसीहरूको बिहे नै गर्छ, कार्तिकमा पनि बिहे गर्छ, मधेसीहरूको दुई महिनामा पनि बिहे गर्छ, उनीहरूको लगनै चाहिँदैन।
त्यो लाइनमा हरियो पऱ्यो, पऱ्यो।
अब त्यो
बोर्डर पऱ्यो त्यो डाइरेक्ट
पुरुष उनीहरूको चैतमा पनि बिहे गर्छ।
त्यो डाइरेक्ट
वैशाखमा पनि गर्दो रहेछ बेल बिहा।
गर्छन्, अरू महिना सबैमा हुन्छ। अब जन्म महिना कति गए जन्म महिनामा नगर्नु भन्छ नि त, होइन? अनि त्यो त्यसमा चाहिँ कराउने के हुन्छ, जन्म बार चाहिँ पार्नु हुँदैन कि, जन्म बार चाहिँ पार्नु हुँदैन। यदि लगन भएको दिन जन्म बार चाहिँ पार्नु हुँदैन। बिहेको दिन, बिहे गर्ने दिन जन्म बार चाहिँ पार्नु हुँदैन। कतिपयले महिना पनि
माघी बिहामा पनि हुँदैन कि बेल बिहा?
माघी बिहेमा पनि हुँदैन, बेल बिहेमा पनि हुँदैन। जन्म बार चाहिँ पार्नु हुँदैन। जुन दिन जन्म बार छ नि, त्यो बारको दिन लगन छ भने त्यो लगन हुँदैन।